कार्यक्रम छोटो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डोल्ला दाई लगायत हाम्रो माननीय पूर्व मन्त्रीज्यू, लगायत हाम्रो मेयर साहबहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएको वडा अध्यक्षज्यूहरू, सबै वालिङवासी, चापकोटवासी, हाम्रो गल्याङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो माननीय मन्त्रीज्यूलाई, के अरे माननीय उपप्रधानमन्त्रीज्यूलाई छोटो यो गह्रौँसुर गह्रौँकालिकाको बारेमा दुई शब्द यसको परिचय दिन चाहन्छु। यो हाम्रो गह्रौँकालिका देवी खास गरेर श्रीकुल र कालीकुल दुवै कुलबाट महाकाली, महालक्ष्मी र महासरस्वतीको संयुक्त रूपमा हुनुहुन्छ र हामीले यो माथि श्रीकुल अन्तर्गतको भगवती देवीको स्थापना छ भने तल अलिकति तलपट्टि कालीकुलको महाकालीको चाहिँ मन्दिर स्थापना गरिएको छ र यसमा हामी माथि भोग दिँदैनौँ र तल चाहिँ हामी भोग दिन्छौँ। र त्यसै गरेर हाम्रो माथि भगवती श्रीकुल अन्तर्गतको देवीमा हामीले मन्त्र विधिद्वारा पूजा गर्छौँ र त्यस्तै गरेर कालीकुल अन्तर्गतमा हामीले यो तन्त्र विधिद्वारा उहाँको पूजा गरिन्छ। र समग्रमा हेर्दा यो खास गरेर अष्टसिद्धि, 8वटा सिद्धि प्राप्त र त्यस्तै गरेर 16वटा लघु सिद्धि र 32वटा क्षुद्र सिद्धि अन्तर्गतको देवी हो भएको हुनाले हामीले यहाँ कल्पेका कुरा, वर मागेका कुराहरू हामीले प्राप्त गर्न सक्दछौँ। र यसमा हामीले पहिला परम्परागत रूपमा थियो भने 2076 सालमा यो ठाउँको हामीले मास्टर प्लान गऱ्यौँ र मास्टर प्लान गरिसकेपछि त्यो मास्टर प्लान चाहिँ हामीले डोल्ला दाईलाई चाहिँ बुझायौँ र डोल्ला दाईले चाहिँ यसलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा र सरकारी रूपमा तिनटै तरिकाबाट पैसा उठाएर यो सम्पन्न गर्ने कार्य चाहिँ हामीले त्यो तत्कालीन वालिङ नगरपालिकाले डोल्ला दाईलाई चाहिँ हामीले जिम्मेवारी दिएका थियौँ र त्यही अन्तर्गत चाहिँ यो आज काम भएको छ र अहिलेसम्म सरकारी, व्यक्तिगत र संस्थाहरूबाट गरेर यो गह्रौँसुरमा करिब करिब 32 करोड समथिङ खर्च भइसकेको छ। र अब हामीले खास गरेर अब हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतको पोखरा कार्यालयले हेर्ने र उहाँहरूले पनि अहिले निर्माणाधीन, चालु निर्माणाधीन छ र अब हामीलाई कुल टोटल 10 करोड 13 लाख रुपियाँको चाहिँ अब आउने कार्यक्रम भयो भने हाम्रो यो मास्टर प्लान करिब पूर्ण हुन्छ। त्यसो हुनाले अहिलेको नयाँ जुन प्रोपोज गरिएको छ यो चाहिँ हाम्रो पोखराको सहरी विकास मन्त्रालयले प्रोपोज गरिसकेको छ र त्यसलाई परिपूर्ण गरिदिन सहरी उपप्रधान तथा सहरी विकास मन्त्रीलाई आज हामीले देखाउन पनि पायौँ। र अब हाम्रो टोटल लागत चाहिँ भ्याटसहित, भ्याट कन्टिन्जेन्सी सम्पूर्ण गरेर 12 करोड 87 लाख रुपियाँको चाहिँ प्रोपोजल राखिएको छ र यसमा हाम्रो यो मास्टर प्लान पनि चाहिँ सम्पूर्ण पेश गरिएको छ र यो राख्दै र उहाँलाई पुनः यो ठाउँमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। र यसमा अर्को चाहिँ हाम्रो अहिले मन्त्रीज्यूले पनि, पूर्व मन्त्रीज्यूले पनि भन्नुहोला, हामीलाई सडकको खास गरेर यो काफल डाँडासम्मको पहुँच सडक र काफल डाँडाबाट यो चापकोट जोड्ने जुन सडक र चापकोटबाट फेरि पुल तयारी अवस्थामा छन् र कालीगण्डकी करिडोरसम्म जोडेर यसलाई अगाडि बढाउने क्रममा पनि अगाडि बढोस्। यो चाहिँ हाम्रो पेश भइसकेको छ। वालिङ, काफल डाँडा, रौदी ठाटी, चापकोट हुँदै करिडोरसम्म, पाल्पाको करिडोरसम्म जोड्ने सडकलाई म माननीय उपप्रधानमन्त्रीज्यूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।